Hello guys, welcome back to my channel. सबैलाई नमस्ते। म विजय पौडेल आज सेन्ट्रोइडको फर्स्ट लेक्चर लिएर आज यहाँहरू सामु उपस्थित भइसकेको छु। आज हामी यस फर्स्ट लेक्चरमा सेन्ट्रोइडको फर्मुला पढ्नेछौँ, फर्मुला को बारेमा पढ्नेछौँ। अब जस्तै रेक्ट्याङ्गल, ट्रायङ्गल, सेमी सर्कल, क्वाड्रेन्टहरूको चाहिँ के निकाल्नेछौँ, सेन्ट्रोइड निकाल्नेछौँ। त्योभन्दा अगाडि हजुरहरूले थाहा पाउनुपर्ने कुरा, सम इम्पोर्टेन्ट पोइन्ट्सहरू पनि छन्, त्यसलाई अलि पछि डिस्कस गरौँला। यदि हजुरहरूले सेन्ट्रोइड इजिली सल्भ गर्न सक्नुभयो भने चाहिँ मोमेन्ट अफ इनर्सिया पनि इजिली सल्भ गर्न सकिन्छ। यदि सेन्ट्रोइडमा चाहिँ केही प्रब्लम भयो, सल्भ गर्न सकिएन भने चाहिँ के हुन्छ, मोमेन्ट अफ इनर्सिया पछि गाह्रो लाग्छ। सो सेन्ट्रोइड चाहिँ एकदम इम्पोर्टेन्ट च्याप्टर भएको हुनाले चाहिँ हजुरहरूले चाहिँ एकदम ध्यान दिएर सुनिदिनु होला। ल, अब सेन्ट्रोइड कसरी निकाल्ने त? सेन्ट्रोइड निकाल्नभन्दा अगाडि एकदम ध्यान दिनुपर्ने एकदम दुईटा एकदम इम्पोर्टेन्ट टिप्सहरू छन्। त्यो के हो भनेर भन्दा फर्स्टमा चाहिँ ध्यान दिएर सुन्नु है। फर्स्टमा चाहिँ जहिले पनि सेन्टर लोकेट गर्ने, लोकेट the centre. सेकेन्डमा के गर्ने, draw the perpendicular to the x axis and the y axis. X र वाइ दुवै एक्सिसमा चाहिँ के गर्ने, पर्पेन्डिकुलर तान्ने। यति काम गरियो भने हामीले चाहिँ सेन्ट्रोइडको न्युमेरिकलहरू इजिली गर्न सकिन्छ। सेन्ट्रोइड मात्र नभएर मोमेन्ट अफ इनर्सिया पछि पत्ता लगाउँदा पनि इजिली सल्भ गर्न सकिन्छ। के गर्ने अरे, मैले के भने अरे, दुईवटा इम्पोर्टेन्ट पोइन्ट। फर्स्टमा चाहिँ लोकेट the centre, दोस्रोमा चाहिँ draw perpendicular to the x axis and the y axis. अब यो फर्स्टमा हेरौँ त, यहाँ रेक्ट्याङ्गल छ। रेक्ट्याङ्गलको कसरी सेन्ट्रोइड पत्ता लगाउने त नि? मैले फर्स्ट पोइन्ट के भनेको थिएँ अघि, लोकेट the centre. जुन कुनै सेप होस्, चाहे त्यो रेक्ट्याङ्गल होस्, चाहे त्यो ट्रायङ्गल होस्, चाहे त्यो सेमी सर्कल होस्, चाहे क्वाड्रेन्ट होस्, चाहे अरू कुनै सेप होस्, जुन कुनै सेप भए पनि फर्स्टमा गर्नुपर्ने काम भनेको के हो, लोकेट the centre. Centre जहिले पनि के गर्ने, पत्ता लगाउने। अब यो रेक्ट्याङ्गलमा सेन्टर मानौँ कहाँ छ, यहाँ छ सेन्टर, यहाँनिर छ। मानौँ यो चाहिँ यहाँदेखि यहाँसम्मको डिस्टेन्स कति छ, यल छ। त्यसपछि यहाँदेखि यहाँसम्मको डिस्टेन्स कति छ, बी छ। यति भइसकेपछि अब हामीले के गर्ने, लोकेट the centre. फर्स्टमा हामीले सेन्टर लोकेट गऱ्यौँ। अब अर्को पोइन्ट मैले के भनेको थिएँ, draw perpendicular to each axis. X एक्सिसमा पनि वाइ एक्सिसमा पनि के तान्ने, पर्पेन्डिकुलर तान्ने। ल तानौँ, दुवै एक्सिसमा के तान्ने, पर्पेन्डिकुलर तान्ने। यहाँ चाहिँ एरो दिउँ। अब यो जुन यहाँदेखि यहाँसम्मको यो डिस्टेन्स छ नि, यो जहिले पनि के हुन्छ, याक्स हुन्छ। हामीले सेन्ट्रोइड सल्भ गर्नुभन्दा अगाडि चाहिँ याक्स र वाइको भ्यालु पत्ता लगाउनु पर्ने हुन्छ। यदि याक्स र why easily solve गर्न निकाल्न सकियो भने चाहिँ के हुन्छ, सेन्ट्रोइड पनि इजिली सल्भ गर्न सकिन्छ। मेन यो सेन्ट्रोइडको पुरा न्युमेरिकल भनेकै केमा भर परेको हुन्छ, यो एक्स र वाइको भ्यालुमा भर परेको हुन्छ। यदि एक्स र वाइ निकाल्न सकियो भने चाहिँ हामीले के गर्न सक्छौँ, न्युमेरिकल चाहिँ इजिली सल्भ गर्न सक्छौँ। अब हेरौँ है, यसको एक्स कसरी निक्लियो, ल हेरौँ है। यो यहाँदेखि यहाँसम्मको डिस्टेन्स एक्स भयो। जहिले पनि जुन कुनै सेपको पनि यो डिस्टेन्स कति हुन्छ, एक्स हुन्छ। यो डिस्टेन्स कति हुन्छ, भर्टिकल डिस्टेन्स why हुन्छ। हरिजन्टल डिस्टेन्स एक्स भयो, भर्टिकल डिस्टेन्स कति भयो, वाइ भयो। अब यसमा ल हेरौँ है, एरिया त हामीलाई थाहा छँदैछ। रेक्ट्याङ्गलको एरिया जहिले पनि कति हुन्छ, L into B, length into breadth, थाहा छँदैछ यो त। अब यो याक्स कसरी पत्ता लगाउने? याक्स भनेको के अरे, हरिजन्टल डिस्टेन्स कहाँबाट, सेन्टर अफ the rectangle, रेक्ट्याङ्गलको सेन्टरबाट। यो टोटल डिस्टेन्स यहाँदेखि यहाँसम्म यल छ भने यहाँदेखि सेन्टरसम्म कति छ, यल बाई टू छ। ध्यान दिएर सुन्नुहोस् है राम्रोसँग, यल बाई 2 छ। अब वाइको पालो। वाइमा पनि यदि यहाँदेखि यहाँसम्मको डिस्टेन्स बी छ भने यहाँदेखि सेन्टरसम्मको डिस्टेन्स कति छ? बी बाई 2 छ, बी बाई 2 छ। यति भएपछि हाम्रो के निक्लियो? रेक्ट्याङ्गलको एक्सको भ्यालु पनि निक्लियो, वाइको भ्यालु पनि निक्लियो, अनि एरियाको भ्यालु पनि, एरिया पनि निक्लियो। अब हामीले के गर्छौँ? अब हामीले ट्रायङ्गलको पढ्छौँ। ट्रायङ्गलमा हेर्नुहोस् है, ट्रायङ्गलमा एकदम ध्यान दिनुपर्ने कुराहरू छ है। ट्रायङ्गलमा जहिले पनि यस्तो ठाउँमा सेन्टर हुन्छ। यसको चाहिँ ट्रायङ्गलको यस्तो ठाउँमा सेन्टर हुन्छ जुन चाहिँ यो 90 डिग्री छ नि, यो 90 डिग्रीको नजिक पर्ने गरी सेन्टर पर्छ के ट्रायङ्गलमा चाहिँ। यो 90 डिग्रीको नजिकमा के हुन्छ? सेन्टर हुन्छ। यो चाहिँ के भयो? ट्रायङ्गलको सेन्टर भयो। अब यसलाई पनि के गरिदिउँ? यसलाई पनि फेरि perpendicular to the each axis, दुईटै एक्सिसतिर पर्पेन्डिकुलर तानिदिउँ। एक्स एक्सिसतिर पनि पर्पेन्डिकुलर तान्यौँ, वाइ एक्सिसतिर पनि पर्पेन्डिकुलर तान्यौँ। सेन्टर ट्रायङ्गलमा सेन्टर कस्तो ठाउँमा लगाउने अरे? 90 डिग्रीको राइट एङ्गल ट्रायङ्गलमा है, फेरि 90 डिग्रीको नजिक पर्ने गरी एउटा सेन्टर लगाउने हैन। अनि त्यसपछि के गर्ने? पर्पेन्डिकुलर तान्ने इच एक्सिसतिर, एक्स एक्सिसतिर पनि वाइ एक्सिसतिर पनि। अब के गर्ने? अब यहाँदेखि यहाँसम्मको डिस्टेन्स कति छ? मानौ यहाँदेखि यहाँसम्मको डिस्टेन्स छ बी, टोटल डिस्टेन्स बी छ यहाँसम्म। यहाँदेखि यहाँसम्मको डिस्टेन्स बी छ भने जहिले पनि राइट एङ्गल ट्रायङ्गलमा यहाँदेखि यहाँसम्मको डिस्टेन्स कति हुन्छ? बी बाई 3 हुन्छ। यो कुरा ध्यानमा राख्नु है। बी बाई कति हुन्छ? 3 हुन्छ। भनेपछि एक्स भनेको कति भयो? बी बाई 3 भयो। त्यस्तै गरेर यो वाइमा हेर्नुहोस् है, वाइमा पनि अब जस्तै मानौँ यहाँदेखि यहाँसम्मको डिस्टेन्स हामीले याच मान्यौँ भने के हुने भयो? सेन्टरदेखि यहाँसम्मको डिस्टेन्स जहिले पनि ट्रायङ्गलमा के हुन्छ? याच बाई 3 हुन्छ। त्यही भएर वाइको भ्यालु पनि कति भयो? वाइको भ्यालु याच बाई 3 भयो। एरिया त हामीलाई थाहा छँदैछ, ट्रायङ्गलको जहिले पनि एरिया कति के हुन्छ? राइट एङ्गल ट्रायङ्गलको 1/2 into base into height हुन्छ। यो भइहाल्यो। अब हामीले रेक्ट्याङ्गलको लागि पनि निकालियो, अब ट्रायङ्गलको लागि पनि निकालियो। अब हामीले थर्ड नम्बरमा के निकाल्छौँ? सेमी सर्कलको टाइप 1 र टाइप 2 दुईवटा टाइप छन्। अब यो दुईटै टाइपको हामीले निकाल्छौँ है। अब हेरौँ, सेमी सर्कलमा चाहिँ सुरुमा सेन्टर लोकेट गरौँ। सेन्टर लोकेट गऱ्यौँ फर्स्टमा चाहिँ। अब के गर्ने अरे? अर्को चाहिँ पर्पेन्डिकुलर तान्ने। सबैमा यही हो है, सबैमा के गर्ने? पर्पेन्डिकुलर तान्ने। एक्स एक्सिसतिर पनि वाइ एक्सिसतिर पनि पर्पेन्डिकुलर तान्ने हो। अब हेरौँ है। अब सेमी सर्कलको केसमा राम्रोसँग सुन्नुहोस् है। सेमी सर्कलको केसमा यदि सेमी सर्कलको डायमिटर याकसँग प्यारालल छ भने जहिले पनि के हुन्छ? यो सेमी सर्कलको डायमिटर यो याकसँग प्यारालल छ भने त्यो याक चाहिँ के हुन्छ? रेडियस are हुन्छ। यदि सेमी सर्कलको डायमिटर वाइसँग इक्वल प्यारालल हुन्छ भने त्यो कन्डिसनमा के हुन्छ? वाइ चाहिँ के हुन्छ? रेडियस हुन्छ, आर हुन्छ। मानौ यहाँदेखि यहाँसम्मको डिस्टेन्स कति छ? डी छ। टोटल डिस्टेन्स डी छ। टोटल डिस्टेन्स डी भइसके पछाडि अब हेरौँ, मैले भने जसरी नै यो सेमी सर्कलको डायमिटर यो माथिको यो भनेको कति हो? याक्स होइन? यो भनेको त याक्स हो नि त। यहाँदेखि यहाँसम्म त जहिले पनि याक्सै हुन्छ, यहाँदेखि यहाँसम्म वाइ नै हुन्छ, मैले अघि नै भनिसकेँ। अब यो टोटल डी छ। अब हाम्रो एरियामा त कुनै डाउट भएन। सेमी सर्कलको एरिया भनेको जहिले पनि कति हुन्छ? पाई डी स्क्वायर बाई 8 हुन्छ। यसमा कुनै डाउट भएन, यो त निकाल्न सकिहालिन्छ। अब याक्स र वाइ निकाल्दाखेरि याक्स भनेको के भयो? अब हेरौँ है, यो सेमी सर्कलको डायमिटरसँग यो जुन याक्स छ नि, यो याक्स के छ? प्यारलल छ। प्यारलल भयो नि। प्यारलल भइसके पछाडि अब के भयो? त्यो याक्स चाहिँ रेडियस भयो। जहिले पनि भनेको याक्स भनेको जहिले पनि के हुन्छ? रेडियस हुन्छ। राम्रोसँग सुन्नुहोस् है, एकदम इम्पोर्टेन्ट छ कुराहरू यहाँ। यदि मैले के भने, सेमी सर्कलको डायमिटर याक्स सँग प्यारलल छ भने चाहिँ त्यही नै रेडियस हुन्छ, याक्सै रेडियस हुन्छ। वाइसँग प्यारलल छ भने चाहिँ वाइ नै रेडियस हुन्छ। यो केसमा के छ? याक्ससँग प्यारलल छ, त्यही भएर याक्स चाहिँ के भयो? रेडियस भयो। त्यस्तै गरेर अब यो जुन वाइ छ नि, वाइको डिस्टेन्स कति भयो त नि? अब सेमी सर्कलको केसमा वाइ चाहिँ कति हुन्छ? 4 R by 3 पाई हुन्छ। कति हुन्छ अरे? 4 R by 3 पाई हुन्छ। 4 R by 3 पाई हुन्छ। कहाँबाट? डायमिटरबाट सेन्टरसम्मको डिस्टेन्स है। राम्रोसँग सुन्नुहोस्, डायमिटरबाट सेन्टरसम्मको डिस्टेन्स चाहिँ के हुन्छ? 4 R by 3 पाई हुन्छ। डायमिटरबाट सेन्टरसम्मको डिस्टेन्स कति हुने भयो? 4 R by 3 पाई हुने भयो सेमी सर्कलमा। यो भयो हाम्रो टाइप 1 भयो। अब टाइप 2मा हेरौँ है। टाइप 2मा फर्स्टमा के गर्ने भने, फर्स्टमा लोकेट the centre, centre है लोकेट गर्नु पर्यो। काम त्यही हो, सेन्टर लोकेट गर्ने। फर्स्टमा सेन्टर लोकेट गर्ने। यो भएको थियो एक्स, यो भएको थियो वाइ। त्यस्तै गरेर यो पनि भयो एक्स, यो पनि भयो वाइ। अब के हुन्छ? एक्स भनेको के भयो? अब हेरौँ है, एरिया त जहिले पनि त्यति नै हो, पाइ डी स्क्वायर बाई एटै हो। यसमा कुनै डाउटै भएन, टाउको दुखाउनु पर्ने कुरा नै भएन यसमा चाहिँ। अब यो एक्स र वाइ कसरी पत्ता लगाउने? अब एक्स र वाइमा हेरौँ है। यदि मानौँ के छ, यहाँदेखि यहाँसम्मको डिस्टेन्स कति छ? डी छ। डी छ भने अब हाम्रो एक्स कसरी निक्लिन्छ? मैले के भने अघि, यदि सेमी सर्कलको डायमिटरसँग एक्स प्यारलल छ भने चाहिँ एक्स चाहिँ के हुन्छ? रेडियस हुन्छ। वाइसँग प्यारलल छ भने चाहिँ वाइ चाहिँ के हुन्छ? रेडियस हुन्छ। अब यो केसमा के छ? यो वाइ एक्सिससँग यो वाइ चाहिँ के छ? प्यारलल छ। त्यही भएर यो वाइ चाहिँ के भयो? रेडियस भयो। That's it. अब एक्स चाहिँ कसरी निक्लिन्छ? मैले के भने, एक्स चाहिँ डायमिटरबाट 4 R by 3 पाई डिस्टेन्समा, सेन्टरसम्मको डिस्टेन्स चाहिँ 4 R by 3 पाई हुन्छ डायमिटरबाट भने, त्यस्तै गरेर यहाँ एक्स पनि के भयो? डायमिटरबाट सेन्टरसम्मको डिस्टेन्स 4 R by 3 पाई, 3 पाई, यो पनि भयो। अब अर्को क्वाड्रेन्ट आयो है। अब यति भइसके पछाडि अब हामी क्वाड्रेन्टको कुरा गर्छौँ। क्वाड्रेन्ट अब टाइप 1 र यसमा पनि दुईवटा टाइप छ। अब फर्स्ट टाइपमा चाहिँ क्वाड्रेन्टको टाइप 1मा चाहिँ क्वाड्रेन्टको अब एरिया निकाल्ने फर्मुला के हो? क्वाड्रेन्टको जहिले पनि पाइ डी स्क्वायर बाई 16, यो चाहिँ एरिया निकाल्ने फर्मुला हो। अब एक्स र वाइ कसरी निकाल्ने त नि? यता पनि के भयो? पाइ डी स्क्वायर बाई 16 भयो। अब एक्स र वाइ कसरी निकाल्ने त नि? अब एक्स र वाइ कसरी निकाल्ने भन्दाखेरि फर्स्टमा locate the center, center locate गर्न पर्यो। अब यो सेमी के अरे ट्रायङ्गल, राइट एङ्गल ट्रायङ्गल र यसको केसमा पनि सेम सेम नै छ। अब जस्तै मानौँ यो त राइट एङ्गल ट्रायङ्गलै हो नि त।
कस्तो कस्तो ठाउँमा चाहिँ सेन्टर हुन्छ अरे? ट्रायङ्गलमा चाहिँ, ट्रायङ्गलमा हाम्रो राइट एङ्गल ट्रायङ्गल, के अरे, राइट एङ्गल साइडबाट, near to the right angle side चाहिँ एउटा सेन्टर थियो। त्यस्तै गरेर यो क्वाड्रेन्टमा पनि त्यही केस, 90 डिग्रीको नजिकै चाहिँ एउटा के हुन्छ? सेन्टर हुन्छ। यो भयो। यो भएपछि के गर्ने? सेन्टर हामीले लोकेट गरिसक्यौँ। अब यसलाई हामीले के गर्नु पर्यो? यसलाई हामीले फेरि पर्पेन्डिकुलर खिच्नु पर्यो दुइटैतिर, X axis, Y axis perpendicular खिच्नु पर्यो। यो एक्स, यो वाइ। यो खिचिसके पछाडि अब एक्स र वाइ कसरी निक्लिन्छ? अब राम्रोसँग सुन्नुहोस् है। यहाँदेखि यहाँसम्मको डिस्टेन्स are भए, यदि आर, यहाँदेखि यहाँसम्मको डिस्टेन्स are भए, फेरि यहाँदेखि यहाँसम्मको डिस्टेन्स are भए, अघि हामीले सेमी सर्कलमा के के गरेका थियौँ? राइट एङ्गल ट्रायङ्गलबाट, ए सरी, डायमिटरबाट, सेमी सर्कलको डायमिटरबाट सेन्टरसम्मको डिस्टेन्स भनेको कति थियो? 4 R by 3 pi थियो। त्यस्तै गरेर यो क्वाड्रेन्टमा पनि डायमिटरबाट, यो वाइ एक्सिसबाट सेन्टरसम्मको डिस्टेन्स कति हुने भयो? 4 R by 3 pi हुने भयो, 4 R by 3 pi हुने भयो। त्यस्तै गरेर वाइमा पनि डायमिटरबाट, यो एक्स एक्सिसबाट सेन्टरसम्मको डिस्टेन्स भनेको कति भयो? यो पनि भयो 4 R by 3 pi। यो भयो। अब यो टाइप टूमा हेरौँ है। टाइप टूमा पनि सेन्टर लोकेट गर्ने। फर्स्टमा त कस्तो ठाउँमा लोकेट गर्ने अरे? कस्तो ठाउँमा लोकेट गर्ने सेन्टर? राइट एङ्गल ट्रायङ्गलको नजिकै, राइट एङ्गलको नजिकै। अब यो सेन्टर भइसके पछाडि के गर्ने? एक्स एक्सिसतिर नि तान्नु पर्यो, वाइ एक्सिसतिर पनि तान्नु पर्यो। यति काम गर्ने। अब हेरौँ है, यहाँ अलिकति फरक छ। यो भयो एक्स एक्सिसतिर, यो भयो वाइ एक्सिसतिर। अब यदि मानौँ यहाँदेखि यहाँसम्मको डिस्टेन्स are छ भने, यहाँदेखि यहाँसम्मको डिस्टेन्स are छ भने, यहाँदेखि यहाँसम्मको डिस्टेन्स कति हुने भयो त नि? हामीले यहाँ के गरेका थियौँ? यो डायमिटर जुन यो एक्सिसबाट सेन्टरसम्मको डिस्टेन्स 4 R by 3 pi हुन्छ भनेर भनेको हो कि होइन? हो नि त। त्यस्तै गरेर यो 90 डिग्रीको यो जुन राइट एङ्गल साइड छ नि, त्यहाँदेखि सेन्टरसम्मको डिस्टेन्स भनेको कति हो? 4 R by 3 pi हो। त्यस्तै गरेर यसमा पनि हेरौँ त। यसमा यो 90 डिग्रीबाट सेन्टरसम्मको डिस्टेन्स कति हुने भयो? 4 R 3 pi, 4 R by 3 pi। Total distance यहाँबाट यहाँ आर, यहाँदेखि यहाँसम्म 4 R by 3 pi, बाँकी रह्यो यति। हामीलाई त यो चाहिएको हो नि त। टोटल are यहाँदेखि यहाँसम्म 4 R by 3 pi, R minus 4 R by 3 pi हुने भयो। यति डिस्टेन्स कति हुने भयो? R minus 4 R by 3 pi, R minus 4 R by 3 pi यो हुने भयो। अब त्यस्तै गरेर वाइ हाम्रो के हुने भयो? वाइ त फेरि के हुने भयो? यो एक्सिसबाट फेरि सेन्टरसम्मको यो डिस्टेन्स भनेको जहिले पनि के नै हुन्छ भनेको थिएँ अघि नै, 4 R by 3 pi हुन्छ। ल, बुझ्नुभयो नि, होइन? यो चाहिँ एक्स हो, यो चाहिँ वाइ हो। यो कसरी एक्स भनेको R minus 4 R by 3 pi कसरी भएको? मैले के भनेको थिएँ? यो 90 डिग्रीको यो जुन साइड छ नि, यो जुन साइड छ नि, यो साइडबाट के हो, सेन्टरसम्मको डिस्टेन्स 4 R by 3 pi हो, 4 R by 3 pi हो। त्यस्तै गरेर यहाँदेखि यहाँसम्म टोटल डिस्टेन्स भनेको आर भयो।
आर भइसके पछाडि यहाँदेखि यहाँसम्मको डिस्टेन्स भनेको 4r by 3 pi भयो। भनेपछि अभियसली यहाँदेखि यहाँसम्मको डिस्टेन्स त कति हुन गयो? R minus 4r by 3 pi हुन गयो। त्यस्तै गरेर वाइतिर हेर्नुहोस् त, वाइतिर फेरि के भयो? वाइतिर यो एक्सिसबाट जुन यो साइड छ नि, योबाट सेन्टरसम्मको डिस्टेन्स भनेको जहिले पनि 4r by 3 pi नै हुने भयो। त्यति कुरा थाहा भयो हामीलाई। ल, आजको भिडियोमा यति नै। अब म फेरि अर्को सेन्ट्रोइडकै लेक्चर 2 लिएर फेरि आउनेछु। त्यसमा हामीले सेन्ट्रोइडमा पर्ने सेडेड पार्टहरूको चाहिँ सेन्ट्रोइड निकाल्न भनेको छ क्वेसनमा, त्यो निकाल्नेछौँ। त्यो भिडियो नआउन्जेलसम्मको लागि मेरो च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला, भिडियोहरू चेकआउट गरिराख्नु होला। Stay safe, take care, bye.